केटाहरूलाई याद होला, लास्ट टाइम मैले ढाका टोपी लाएर प्रेडिक्सन गर्दाखेरि मेरो प्रेडिक्सन ड्याङ्गै मिलेको थियो र आज I'm back with Dhaka टोपी, होइन? र आज कुरा गरौँ च्याम्पियन्स लिगको केटा हो। च्याम्पियन्स लिगमा आज एउटै दिन, एकै दिन, एउटै टाइमिङमा केटा हो, 18वटा गेम हुँदैछ। 18वटा गेम, 18वटा सबै गेम एकैचोटि हुनेवाला छ र क्रेजी क्रेजी म्याचेस हुनेवाला छ, होइन? सुरुमा हाम्रो बार्साको कुरा गरौँ केटा हो। बार्साको गेम हुन्छ कोपेनहेगनसँग र बार्साको होममा हो। So I'm pretty confident केटा हो, होइन? Barca gonna win by 5-1 है केटा हो। मेरो प्रेडिक्सन छ 5-1। तपाईँहरूको प्रेडिक्सन के हो, ड्रप गरिदिइहाल्नु, होइन? त्यसबाहेक म अलिकति इन्ट्रेस्टेड भएको गेम भनेको पिएसजी र न्युक्यासल, किनकि त्यो गेमको रिजल्टले गर्दा बार्सा टप 8मा क्वालिफाई गर्ने नगर्नेमा अलिकति भर पर्न सक्छ, होइन? जुन टिमले हार्छ त्यो त टप 8 क्वालिफाई गर्नेवाला छ, जुन टिमले जित्छ त्यो टप 8मा क्वालिफाई गर्नेवाला छ भने दुइटैले ड्र गऱ्यो भने दुइटै क्वालिफाई गर्नेवाला छैन केटा हो। क्रेजी क्रेजी छ है केटा हो, क्रेजी क्रेजी, होइन? अनि रियल मड्रिडले ड्र मात्र खेल्यो भने चाहिँ आज क्वालिफाई गर्छ ड्र, किनकि उनीहरूको गोल डिफरेन्स धेरै माथि 10 छ है। सो ड्र मात्र खेल्यो भने क्वालिफाई गर्नेवाला छ। र यो भन्दै गर्दा फेरि होजे मोरिनियोको साइडसँग गेम हो, बेनफिकासँग, होइन? बेनफिकाकै होममै गएर अलिकति गाह्रो पर्न सक्छ। यदि रियल मड्रिडले हार्यो भने they gonna play off केटा हो, प्ले अफ खेल्न पुग्नेछन्, टप 8मा क्वालिफाई गर्ने छैनन् यदि हार्यो भने। तर हार्छन् जस्तो त मलाई लाग्दैन, होइन? तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला, होइन? र बार्सा र कोपेनहेगनको गेमको प्रेडिक्सन गर्नुपर्दा म चाहिँ 5-1को प्रेडिक्सन गरेको छु। तपाईँहरूको प्रेडिक्सन ड्रप गरिदिनु होला। राति भेटौँला। आज मेरो लाइभ खुल्दैछ केटा हो, होइन? आज राति 12 बजे, नेपालको 12 बजे, 9 बजीतिर चाहिँ खुल्छ मेरो लाइभ। त्यसपछि म लाइभ आउने चाहिँ केटा हो, लाइभमा भेटौँला। 3 दिनपछि मेरो लाइभ बल्ल खुल्दैछ। बाई।